हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। अहिले चाहिँ म इटहरीको धरान रोडको चाहिँ आँपगाछीबाट थोरै माथितिर बरगाछीबाट थोरै तलको भागमा छु। तपाईले देख्न सक्नुहुन्छ यो तल चाहिँ ठुलो hotel, 5 star hotel Garima hotel देख्न सक्नुहुन्छ भने यो साइड चाहिँ पश्चिम साइडमा तपाईले देख्न सक्नुहुन्छ श्री आदर्श टोल प्रवेशद्वार भन्ने एउटा गेट बनाइएको छ। अनि यो सिधा हेर्ने हो भने चाहिँ बरगाछी हुँदै तररा हुँदै धरान जाने रोड यही हो। टु लाइनको रोड तपाईँले देख्न सक्नुहुन्छ। गाडीहरू मजाले आफ्नो आफ्नो साइडमा गुडिरहेको छ। अनि म तपाईँलाई आज लोकेसन ठाउँ अनुसार चाहिँ एकदमै सस्तो घर देखाउन गइरहेको छु। जस्ट यो श्री आदर्श टोल प्रवेशद्वार गेटबाट चाहिँ जस्ट अपोजिटको बाटोमा पूर्व छिर्नुपर्नेछ तपाईँहरू। यो बाटो जुन बाटो ड्रेनहरू बनिसकेको छ र पिच हुने तयारीमा रहेको बाटो छ। यो बाटोबाट तपाईँहरूलाई म थोरै मात्रै अगाडि लगेर म तपाईँलाई घरसम्म पुर्याएर घरको प्राइसहरू, त्यहाँको सबै कति जग्गाहरू छ, एक्स्ट्रा जग्गाहरू सबै म देखाउने छु। यो बाटोमा प्रवेश गरेँ। तपाईँहरूले भिडियोको आधारमा पनि तपाईँ स्वयं आफै आएर घरमा हेर्न सक्नुहुनेछ। एकदम लोकेसन सजिलो छ। जस्ट म हाइवेको साइडमा छु भने घर चाहिँ यहाँबाट पनि देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुनेछ माथि तिन तला माथि चाहिँ झ्यालमा चाहिँ ठुलो सिसा लागेको घर हो। म हाइवेबाट थोरै अगाडि छु, लगभग 10 मिटर अगाडि। हाइवेको 10 मिटरबाट अगाडि हेर्दाखेरि चाहिँ घर देखिन्छ यहाँबाट। तपाईँले देख्न सक्नुहुनेछ त्यो माथि सिसै सिसा लागेको तिन तले घर हो। र म तपाईँलाई अन्तिमसम्म रहनुहोस्, म तपाईँलाई सबै कुरा देखाउने छु। यही घर हो। जम्मा जम्मी माटो चाहिँ 15 धुर छ भने पूर्व मोहडा भएको घर छ। म तपाईँलाई अर्को साइडबाट पनि देखाउने छु। यो चाहिँ म दक्षिण साइडबाट खिच्दैछु भने बाटो चाहिँ यहाँ ड्रेन बनिसकेको छ र बन्ने क्रम जारी छ। घरमा जाने बाटो यता हो भने अनि दक्षिण साइडबाट खिच्दा चाहिँ हेर्दा चाहिँ घर यस्तो छ। तपाईँले देख्न सक्नुहुनेछ। तलको एक तल त नदेखे पनि माथि चाहिँ एकदमै राम्रोसँग घरलाई भार नपर्ने गरी सिसै सिसा लाएर चाहिँ बनाउनु भएको छ। यो चाहिँ दक्षिण साइडबाट हेर्दा चाहिँ यस्तो छ। दक्षिण साइडबाट हेर्दा घर चाहिँ यस्तो देखिन्छ भने म सबै साइडबाट तपाईँलाई देखाउँछु। यो चाहिँ दक्षिण थोरै पूर्व साइडबाट हो। हजुरहरूले देख्न सक्नुहुनेछ घरको चाहिँ सबै कम्पाउन्ड गरेको छ आफ्नो एरियाभरि चाहिँ। भने चाहिँ यो चाहिँ उत्तर साइडबाट दक्षिणतिर हेर्दाखेरि चाहिँ घरको यस्तो देखिन्छ। यो चाहिँ घरको दक्षिण साइडको भाग हो, तपाईँले देख्न सक्नुहुनेछ। यता पनि चारैतिर चाहिँ प्रशस्त ठाउँ छोडेर सबैतिर झ्याल राखिएर एकदम खुल्ला रूपमा बनाएको घर छ। यहाँ चाहिँ बोरिङ धारा देख्न सक्नुहुनेछ र जुन घरको कम्पाउन्ड चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यहाँ केही गर्छु भने पनि उहाँहरूले पनि यहाँ केही व्यवसाय गर्नुभएको छ र यहाँ सब्जी खान्छु भनेर चाहिँ एउटा परिवारलाई प्रशस्त जमिनहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ तपाईँले प्रशस्तै खाली स्पेस पनि देख्न सक्नुहुनेछ। यो चाहिँ परैसम्म खाली स्पेस छ। यहाँबाट चाहिँ सानो सानो गाडी अनि सबै पार्किङको रूपमा चाहिँ तपाईँले प्रयोगमा ल्याउन सक्नुहुनेछ यो भागलाई। पछाडि पनि अघि मैले तपाईँलाई देखाएँ, प्रशस्त ठाउँहरू छ। पूर्व साइडबाट हेर्दा चाहिँ यस्तो देखिन्छ घर, पूर्व मोडा भएको छ तिन तलाको। अनि यहाँको तपाईँले देख्न सक्नुहुनेछ यो दुई तला चाहिँ सबै भाडामा लागेको छ। अनि यहाँ घर किनेर भाडामा नलाग्ला, के अरे असुविधा होला भन्ने कुरा डराउनु पर्दैन। एकदमै यातायात कार्यालयदेखि लिएर हाइवे एकदमै सेन्टरमा रहेको घर हो यो। अनि घरको चाहिँ भित्रै टोयलेट बाथरुम भर्याङ भएर चाहिँ फाल्टो कोठा चाहिँ जम्मा जम्मी घरको चाहिँ 14 कोठाको घर छ। अनि तपाईँले देख्न सक्नुहुनेछ यो पश्चिम मोहडाबाट हेर्दाखेरि चाहिँ घर यस्तो देखिन्छ। सबै सिसा लाएर माथिबाट एकदम घरलाई चाहिँ भार कम हुने हिसाबले बनाउनु भएको छ। भने यहाँ घरमा जाने बाटो चाहिँ ड्रेन बनिसकेको छ।
यही बाटो चाहिँ हामी घरमा जानेछौँ भने हाइवे चाहिँ हामी यो बाटोबाट जस्ट दायाँ मोडेर यो ड्रेन बनेर पिच हुने तयारी छ। र जस्ट अगाडिको तपाईँले देख्नुहुनेछ अगाडिको भाग हाइवेको रोड चाहिँ यति नजिक छ। गाडीहरू गुडिरहेको छ हाइवेको रोड चाहिँ हाइवेबाट एकदमै नजिक को आकर्षक र एकदमै सस्तो घर। यो घरको माथिबाट हाइवेतिर हेर्दा चाहिँ यस्तो देखिन्छ यहाँको। तपाईँले देख्न सक्नुहुनेछ अहिले घाम डुब्न डुब्न लागेको छ यो समयमा। यो चाहिँ आँपगाछीको थोरै माथिल्लो भाग पर्छ भने यता जाँदा चाहिँ हामी तरहरा साइड, बरगाछी तरहरा साइड पर्छ। यो चाहिँ पूर्व साइड पऱ्यो भने मुक्तिनाथ मन्दिर, हवाई चोक अनि त्रिवेणी चोकहरू सबै उता पर्छ भने यहाँ देखेको बाटो चाहिँ यो मुक्तिनाथ मन्दिर जाने बाटो हो भने तपाईँले तल देख्न सक्नुहुन्छ ठुलो भवन, हरियो टिन भएको, निलो टिन भएको, त्यो चाहिँ आँपगाछीको फुसल ग्राउन्ड हो र चाहिँ यो चाहिँ दक्षिण साइड हो। रातो घर तपाईँले देख्न सक्नुहुन्छ माथिको, यो चाहिँ माइती नेपालको अफिस भवन हो भने यता चाहिँ पूर्व साइड पर्छ। अनि तपाईँलाई लाग्ला अब यो घरको दाम चाहिँ कति होला भन्ने तपाईँहरूको मनमा लाग्दैछ होला। यो घरको दाम चाहिँ यो 15 धुर माटो र 3 तले घर जम्मा 13 कोठा भएको पूर्व मोहडा भएको घरको दाम चाहिँ मात्रै 1 करोड 30 लाख राख्नुभएको छ। जो इच्छुक तपाईँहरू हुनुहुन्छ, तपाईँको बजेटले भ्याउँछ, जो चाहिँ तपाईँ घर बनाउनु यहाँ असमर्थ हुनुहुन्छ अथवा राम्रो जग्गा भेट्नु भएको छैन पूर्व मोहडा भएको भने चाहिँ तपाईँले डाइरेक्ट घर किनेर चाहिँ बस्न सक्नुहुनेछ। र चाहिँ तपाईँले यहाँ स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई चाहिँ तपाईँले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ र उहाँसँग तपाईँले सबै फाइनल कुराहरू गर्न सक्नुहुनेछ। अनि यहाँ स्क्रिनमा दिएको नम्बर तपाईँले देख्न सक्नुहुनेछ। उहाँ जुन हाम्रो घरबेटी हुनुहुन्छ उहाँ चाहिँ इन्डियामा पनि बस्नुहुने भएको हुनाले तपाईँले नेपालको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ भने इन्डियाको नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।